प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू।
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
बस्छ बस्छ के मानि।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ।
उठाउ नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउभित्र
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ।
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको?
दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन माइला म।
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले,
हजुर,
मलाई चाहिँ चिन्यौ?
त्यो त दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो, जेठा दाजु सबैभन्दा
बाउलाई एकचोटि हेरौँ न।
बाउलाई
बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
ए
म जेठो दाजुको छोरा।
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन यहाँ
बहिनी त बिहा गरिसक्यो नि,
कान्छी दिदी हो, कान्छी कान्छी कान्छी
हो,
ठुलो कान्छी सानो कान्छी।
भन्थ्यो नि त।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न,
के को पढ्छौँ हामी सबै,
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि,
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुग्यो?